आदरणीय जनतालाई।
म भन्छु, म अहिले चाहिँ धेरै हदसम्म मेरो साथीहरू त्यहाँ, मेरै क्लाइन्टहरू अथवा मसँग जोडिएको धेरै साथीहरू चाहिँ छन् त्यहाँ होइन।
हजुर।
यहाँ चाहिँ यो म बोन्डको कुरा चाहिँ अलिअलि गर्दैछु। यो बोन्डको कुराहरू तपाईँहरूले पनि सुनिरहनु भएको छ भने सेयर गरिदिनु होला। यो अहिलेको बोन्ड जुन हुन्छ नि म्यान्डाटोरी डिटेन्सन भनेर यो अहिलेको सरकारले बोन्ड दिएको छैन नि त। अनि ए बोन्ड पाइन्छ अरे अब भनेर त्यो एक प्रकारको हल्ला चलिराखेको छ त्यहाँ कति उसमा। अनि अर्को कुरो तपाईँहरूले के के पनि बुझ्नुहोस् भनेदेखि जुन अहिले आइसमा रिपोर्टिङ गर्न जाँदाखेरि टक्क टक्क पक्रेर गएको छन् भाइहरू चाहिँ, बहिनीहरू। त बहिनीहरू त मैले देखाएको छुइनँ, भाइहरूलाई चाहिँ स्पेसल्ली एकदम नै गएको बेलामा पिकअप गरेको छ। स्पेसल्ली जसको केस चाहिँ नि एसाइलम अफिसमा छ, कोर्टमा नगएको केस, अनि उनीहरू रिपोर्टिङ गर्न जाँदै तिनीहरूलाई पक्रेको छ। र अर्को चाहिँ जसको जिपिएस दिएको छ त्यो जिपिएसमा चाहिँ विभिन्न समस्याहरू छ भने तिनीहरूलाई पक्रेको छ। अनि अर्को चाहिँ मैले सान फ्रान्सिस्को मात्रै कुरा गरेको है। अनि अर्को चाहिँ उनीहरूले जुन स्टेट चेन्ज गरेर आइरहेछन् तर त्यो स्टेटमा उता चाहिँ उताको आइसको एप्रुभल नरिकन आएको खण्डमा तिनीहरूलाई पनि पक्रेको छ। त्यही भएर हामी मेरो क्लाइन्ट नभए पनि यदि तपाईँहरू आउनु भएको छ र ऊ गर्नुभयो यहाँ जुन सान फ्रान्सिस्कोमा आउनु भएको छ भने अथवा एलएतिर आउनु भएको छ भने जहाँबाट आउनु भएको छ त्यहाँको आइसलाई फोन गर्ने अथवा इमेल गरेर म यहाँ आएको छु र मलाई चाहिँ नि यहीँको आइसकोमा चाहिँ जानलाई अथोरिटी दिनु होला भनेर फोन गर्नु। अनि त्यहाँदेखि उनीहरूले चाहिँ कुरा हुन्छ, एड्रेसहरू अपडेट गराउँछन्। अनि त्यसपछि ल ठिक छ यो दिनमा चाहिँ त त्यहाँ जा है भनेर भने हुन्छ क्या राम्रैसँगले। यहाँका आइसमा काम गर्ने मान्छे पनि सबैजना नराम्रा चाहिँ छैनन् र ती त्यसो नगरेको खण्डमा पिकअप गरेर लगाए हुन्छ। र अहिले एउटा चाहिँ कानुन के आएको छ भन्दाखेरि यो मेल्डोनाडो बटिस्टा भन्ने चाहिँ एउटा भर्खरकै एउटा नयाँ ल यो डिस्ट्रिक्ट एटोर्नीले चाहिँ नि क्लास एक्सन सर्टिफाइड गरेको छ। यो क्लास एक्सन सर्टिफाइड गर्नुभन्दा अगाडि चाहिँ नि हुटाडो भन्ने एउटा यो म्याटर अफ युजर हुटाडो भन्ने चाहिँ एउटा ल थियो। त्यसले चाहिँ जति पनि डिटेनीहरू हुन्छ नि, जस्तै बोर्डर क्रस गरेका र यहाँभित्र यसरी पक्रेका, अघि जुन मैले भनेको मा व्यक्तिहरू आइसमा रिपोर्टिङ गरेका व्यक्तिहरूलाई तिनीहरू चाहिँ एप्लिकेन्ट एडमिसन र अराइभिङ एलियन दुइटैलाई एउटै क्याटेगोरीमा राखेर म्यान्डेटोरी डिटेन्सन भनेर उसले चाहिँ त्यो गरिरहेको अवस्था थियो। उसलाई चाहिँ म्यान्डेटोरी डिटेन्सन भनेर राखेर बोन्ड नदिरहेको अवस्था थियो। अब अहिले चाहिँ के छ भनेदेखि यो क्लास एक्सन अन्तर्गत तपाईँहरूलाई म पढेर सुनाउँछु। यो पढेर सुनाउँदाखेरि क्लास एक्सनले चाहिँ कसलाई मेम्बर बनायो त त्यो क्लास एक्सनले भनेदेखि जसले विदाउट इन्सपेक्सन बोर्डर छिर्यो, अनि त्यस पछाडि गएर चाहिँ यो बोर्डर छिर्दाखेरि कुनै व्यक्तिलाई पक्रिएन, नपक्रिकन आएको व्यक्ति र जुन व्यक्ति चाहिँ म्यान्डेटोरी डिटेन्सन जुन दफा 212(26C र 1225(b)(1) अन्तर्गत पर्दैन भने त्यस्ता व्यक्तिलाई चाहिँ नि क्लास एक्सनको मेम्बर हो भनेर भनेको छ। अब यहाँ तपाईँहरू कन्फ्युज हुनुभयो ल। जस्तै दफा 12(26C र दफा 1225(b)(1) भनेको चाहिँ के हो भने यदि तपाईँको सबै कुरा सकिसक्यो, कोर्टबाट पनि सक्यो, नाइन सर्किट I mean बिआइएबाट पनि सक्यो, अनि त्यहाँबाट नाइन सर्किटबाट पनि सक्यो, अथवा तपाईँले चाहिँ नि कोर्टबाट सकेपछि फर्दर अगाडि बढ्नु भएको थिएन भनेदेखि तपाईँहरूको सबै सक्यो नि त, लिगल तपाईँको रिमेडी चाहिँ एक्जाउस्ट गरिसक्नुभयो, त्यसको मतलब तपाईँलाई म्यान्डेटोरी डिटेन्सन यो दफा अन्तर्गत त्यसरी पर्छ। अर्को दफा भनेको चाहिँ के हो भन्दाखेरि यदि तपाईँले क्राइम गर्नुभएको छ भने तपाईँलाई म्यान्डेटोरी डिटेन्सनमा राख्नुपर्ने हुन्छ। यदि त्यसो गर्नुभएको छैन भने, तपाईँले त्यसो गर्नुभएको छैन भने जुन पुरानो कानुन हुन्छ नि, पुरानो कानुनमा के थियो त भन्दाखेरि तपाईँको चाहिँ नि पुरानो कानुन अन्तर्गत तपाईँले चाहिँ नि यो दफा 12(26A भनेको यसमा चाहिँ कुनै पनि व्यक्ति अमेरिका आइसकेपछि उसले बोन्ड एप्लाई गर्न पाउँथ्यो र बोन्ड एप्लाई गर्दाखेरि दुईवटा कुरा तपाईँले एप्रुभ गर्नुपर्थ्यो क्या, दुईवटा कुरो चाहिँ तपाईँले प्रुभ गर्नुपर्छ। एउटा भनेको फ्लाइट रिस्क, अर्को चाहिँ तपाईँले क्राइम गरेको छैन भन्ने प्रुभ गर्नु पऱ्यो होइन। फ्लाइट रिस्क भनेको तपाईँ भाग्छ कि भाग्दैन यो व्यक्ति भनेर जजले हेर्ने हो। भाग्ने व्यक्ति भनेको जसको यहाँ कोही पनि छैन भने त्यो भाग्छ भन्ने हो यहाँको कानुन अन्तर्गत।
फ्लाइट रिस्क भनेको चाहिँ फ्लाइट रिस्क भनेको भाग्छ भनेको क्या, त्यो चाहिँ फ्लाइटको रिस्क होइन कि फ्लाइट रिस्क भनेको फ्लाइट भनेको भाग्ने भनेको फ्लाइट रिस्क भनेको त्यो प्रुभ गर्यो भनेदेखि र अर्को कुरो उसले कुनै पनि क्राइम गराएर रहन्छ भने उसले बोन्डको लागि पाउँथ्यो।
हजुर।
र तर अहिले चाहिँ के गर्यो त भन्दाखेरि यो जुन अहिलेको एडमिनिस्ट्रेसनले चाहिँ यो यहाँको बिआइएले चाहिँ नि म्याटर अफ याजुरे होटिडो भन्ने एउटा कानुन ल्याएर अब कसैलाई पनि बन्ड नदिनु भनेर त्यो गरेको थियो।
हजुर।
तर अहिलेको जुन क्लास एक्सन, यो बटिस्टाको जुन क्लास एक्सनले गर्दाखेरि यो जुन यो यिनीहरू सबै क्लास हुन्, यिनीहरूले गर्न पाउनुपर्छ भन्ने चाहिँ नि एउटा कानुन आएको छ। तर यो कानुन आउँदा आउँदै पनि चाहिँ बन्ड नपाइरहेको पनि अवस्था छ धेरै हदसम्म। अब जजहरूले विभिन्न तरिकाले चाहिँ इन्टरप्रिटेसन गरेका छन्।
हजुर।
अब कुनैले चाहिँ यो कानुन चाहिँ यो हाम्रो डिएचएसको लको लागि हो, तर बिआइएको जुन इन्स्ट्रक्सन छ त्यसको लागि होइन पनि भनेका छन्, कतिले कतिले के भनेका छन्। र यो अहिले चाहिँ जति पनि क्यालिफोर्नियामा जुन यहाँ बाहिर निस्केर पक्रेका भाइहरू जति पनि छन्, हामीले चाहिँ बन्ड अहिले हालेको छ। त त्यो बन्ड यदि डिनाइ भइहाल्यो खण्डमा फेरि हामीले अर्कै तपाईँहरूको चाहिँ नि ह्याबियस कोर्पस भन्ने अर्को कानुन पनि हामीले चाहिँ रेडी बनाएर राखेका छौँ त्यो फाइल गर्नलाई। जुन त्यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँ जुन व्यक्तिलाई जुन जेलमा राख्ने एउटा जुन लेभल हुन्छ नि तपाईँको चाहिँ जुन 7 दिन राखिन्छ, 10 दिन राखिन्छ, तर वर्ष त राखिँदैन नि त, त्यो हाम्रो कमजोरी भएन नि त। त्यही भएर बाहिर निकालेर बाहिरबाट लडा भनेर चाहिँ त्यो एउटा चाहिँ हामीले गर्दैछौँ। त्यसको मतलब चाहिँ त्यसलाई हेभियस भन्छ, हेभियस कर्पस हो त्यो। त्यसको लागि मैले चाहिँ अब यो हप्तादेखि हामीले फाइल गर्दैछौँ, रेडी बनाएर राखेको छ। मेरो एउटा अमेरिकन साथी पहिले सँगै काम गरेको साथी छ, ऊ र म सायद अब मसँगै आउँछ होला अलिक दिनपछि।
हजुर।
र हामीले चाहिँ त्यो हेभियस गर्दैछौँ। र हेभियस गर्नलाई करिब करिब म कागज ज्ञान दफासहित रेडी भएर बसिसकेको छु। अब त्यो गर्दैछौँ हामीले। अब बाहिरको सहरमा पनि के हुन्छ भने बन्ड एप्लाई गर्न मिल्छ, तर बन्ड पाउने नपाउनेमा चाहिँ अब it depends होइन। It depends त अब यहाँ मसँग चाहिँ पुरै त्यो पुरै इन्स्ट्रक्सन पनि छ त्यहाँ, यो सरकारी वकिलले के भन्छ अनि हामीले अब के भन्ने, अब यो भन्ने भन्दा भन्दै पनि अब जजहरूलाई चाहिँ अहिलेको यहाँ जजहरूलाई बन्ड नदिनु, यो त्यो कुरो नमान्नु भनेर भनेर छ क्या यहाँको सरकारले जजहरूलाई।
हजुर। हजुर।
त्यो भनेपछि अब हामीले भन्न त भनौँला यो कानुनले यसो भन्छ उसो भन्छ, दिँदै दिएन भनेदेखि हामीले फेरि हामीले फेडरल कोर्टको हेल्प लिएर त्यस पछाडि बन्ड तैँले दिनैपर्छ भनेर ल्याउनु पर्ने हुन्छ। जस्तै इमिग्रेसन जजले त्यसो भन्यो भने फेडरल कोर्ट त न्युट्रल हुन्छ नि त। फेडरल कोर्ट भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो प्रेसिडेन्टको अन्डरमा होइन नि त, त्यो त टोटल्ली सेपरेट युनिटी हो क्या। प्रेसिडेन्टले भनेको मान्ने होइन नि त, त्यसले उसले कानुन हेर्छ क्या। त्यो जज चाहिँ तपाईँको एक्जिक्युटिभ ब्रान्चको भएर त्यो उसले यसो गर भनेपछि त्यसले गर्ने भयो बिचरा डरले पनि। तर त्यो फेडरल कोर्टले त्यसो भन्दैन नि त, बुझ्नु भएन।
हजुर।
त्यो भएर हामीले चाहिँ नि हेभियस गर्दैछौँ यो क्यालिफोर्नियामा चाहिँ। र तपाईँहरू यदि टेक्सासतिर हुनुहुन्छ अनि न्युयोर्कतिर हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो हेभियस गर्नु, लामो समयसम्म ती जेलमा बसेका ऊहरू छन् भनेदेखि त्यो हेभियस भन्ने एउटा कानुन छ, त्यो चाहिँ लयरहरूसँग कन्ट्याक्ट गरेर गर्नु। किनभने अब टेक्सासतिरको अथवा अरू अरू स्टेटमा भएको चाहिँ हामीले गर्नु मिल्दैन। तर क्यालिफोर्नियाको चाहिँ जस्तै यो नर्दर्न क्यालिफोर्नियाको जति पनि एडालान्टो भन्ने ठाउँमा लय छ, त्यो चाहिँ हामीले गर्न सक्छौँ। अब चाहिँ त्यो म हेभियस गर्नेवाला छु अब नेक्स्ट विकदेखि। र जहाँसम्म लाग्छ हामीले बन्ड चाहिँ तपाईँहरूको लागि केही हदसम्म पाइन्छ जस्तो लाग्छ यो यहाँ पक्रेका भाइहरूलाई चाहिँ। र अब म दुई चारवटा साथीहरूको क्वेसनको उत्तर दिन चाहन्छु है त ल। दिदीबहिनीहरूको यहाँ के भनेको छ एकछिन पर्खिनु, म दुई चारवटा क्वेसन पढ्छु। लागि लक्ष्मण अधिकारी जतिको वकिल उहाँ पाउनु भनेको हामी सबै भाग्यमानी हौँ, यति लेभलले मान्छे उहाँ जतिको फ्रेन्डसिप खोजेर पाइँदैन भनेर एकछिन पर्ख्यौँ। डाका विष्णु के अरे विनोद।
अलिक बुझिने गरी बोल्नुहोस् है, बुझिने गरी पढ्नु न, अरूले सुन्ने गरी।
अनि ल ओके, गङ्गा कुमारी जीएसले लेख्नु भएको छ, दाई अहिलेको एसालम सिकरले बिहे गर्न मिल्छ कि मिल्दैन? त्यो मिल्छ त अघि भनिसकेँ। युएस पासपोर्ट होल्डरलाई चाहिँ बिहा गर्नु नि के फरक, तर तपाईँ एडमिसन र एडमिटेड चाहिँ भएको हुनु पऱ्यो। भन मतलब कि स्टुडेन्ट भिजामा आएको हुनु पऱ्यो कि भिजिटर भिजामा I-94 भएर आएको व्यक्तिले तपाईँले युएस सिटिजन श्रीमान पाउनुभयो भने एकदम बेस्ट अफ लक, मलाई पनि इन्भाइट गर्नु होला, म पनि आउँछु।
अनि अरू अरू क्वेसनहरू, जज परिवर्तन गरी अर्को जज लगाउँदा पहिलेकै मितिमा फाइल हुन्छ कि हुँदैन? त्यो लम्बिन्छ, त्यो पछि जान्छ त्यो तिमीहरूको केस। अर्को, सर नमस्कार, विथ होल्डिङ रिमुभलले के गर्ने, कसरी ग्रिन कार्ड गर्ने? विथ होल्डिङ रिमुभलले ग्रिन कार्ड पाइँदैन, त्यो वर्क पर्मिट मात्रै कन्टिन्यू गर्ने। अब त्यो तिमीहरूले चाहिँ बिहा स्या गऱ्यो भने 601 वेभर भन्ने गर्नुपर्छ। त्यो अफिसमा आउनु अनि गफ गरौँला। युएस सिटिजनसँग बिहा गऱ्यो भने भन्नु, अनि हामी 601 वेभरको कुरा गरौँला, ताकि त्यहाँ नेपालमा जान पनि मिल्दैन, विथ होल्डिङ ग्रान्ट भइसकेको छ, त्यहाँ 601 वेभर हुन्छ। युजली 90% हामीले I think तिमीहरूलाई चाहिँ एप्रुभ गराउन सक्छौँ होला त्यो। अर्को, भित्र जेलमा भएको मान्छेहरूलाई कहिले बोन्ड दिएको छ भन्छन्, के हो सर भनेर लेखाएको छ। त्यो अघि मैले भनिसकेको छु, त्यो फाइल गर्न मिल्छ, तर दिने नदिने भनेको चाहिँ जजको कुरा हो है। अब अरू अरू क्वेसन छ भनेदेखि तपाईँहरूले मलाई इनबक्समा पनि पठाउन सक्नुहुन्छ, इनबक्स गर्नु होला, म तपाईँको सेसनमा म तपाईँहरूलाई उत्तर दिन्छु। र बोन्डको कुरा चाहिँ त्यही हो, हामीले म्याक्सिमम् अहिले जुन यो मोल्डोनाडो बटिस्टा भर्सेस यो सान्टा क्रुज भन्ने जुन कानुन छ, त्यो कानुन अन्तर्गत हामीले हेबिस धेरै हदसम्म अब पहिले अहिले चाहिँ मैले भनौँ न अहिले मेरो विचारमा 30-35 जना जतिको चाहिँ बोन हालेको छ पक्रेर पठाएको भाइहरूको त्यहाँ होइन। तिनीहरूको के हुन्छ मलाई थाहा छैन। अब यो हप्तादेखि बोन्ड हियरिङ सुरु भएको छ, तपाईँहरूले मलाई यो थर्सडे फ्राइडेदेखि सुरु फोन गर्न सक्नुहुन्छ, बोन्ड पायो कि पाएन भनेर म तपाईँहरूलाई अपडेट गर्छु, मेरो अफिसमा कल गर्नु होला है त। ल ल, यति भन्दै म आजको सेगमेन्ट यहीँ सकौँ त। अब अरू केही छ?
सकौँ अब
हो, ल thank you.